र अन्तिममा पार्टीका सबै हाम्रो टिमका साथीहरूसँगको सहयोग समेतबाट हामी फेरि लड्ने, फेरि लड्ने, क्रान्तिकारी ढङ्गले लड्ने, पुरा जोखिम उठाएर लड्ने, जेल जानुपर्छ भने जाने, मारिनुपर्छ भने पनि तयार हुने, तर प्रतिक्रान्ति र प्रतिगमनको अगाडि हर हालतमा नझुक्ने भन्ने हामीले सङ्कल्प गरियो। त्यही सङ्कल्पबाट सुरु भयो सडक आन्दोलन। कमरेडहरू, पुस 5 गतेको प्रतिनिधि सभा विघटन र प्रतिक्रान्तिको सुरुवात जो गरिएको थियो, सेटिङ भन्ने तपाईँहरूले सुन्नुभयो, त्यो सेटिङ हाम्रो लागि फेरि एउटा नयाँ क्रान्ति, फेरि एउटा नयाँ लडाइँ, फेरि एउटा नयाँ जोखिम उठाएर जाने, या अब हामीलाई त पुगेकै छ, म दुईचोटि प्रधानमन्त्री भइसकेँ, अरू साथीहरू पनि कोही दुईचोटि, कोही तिनचोटि, कोही चारचोटि मन्त्री भइसक्नुभयो, अब भएका जति किन फेरि दुःख गर्ने, फेरि जेल जाने बाटो, फेरि यातना खाने बाटो, यो प्रश्न थियो सबैमा। कुन चाहिँ बाटो रोज्ने भन्दा हामी चाहिँ जेल जाने, यातना खाने, मृत्यु वरण गर्ने, बरु क्रान्ति चाहिँ नछोड्ने भन्ने सङ्कल्प सहित हामी अगाडि बढेको हो। तपाईहरुले 19 पृष्ठ लामो दस्तावेज हेर्नुभयो भने मैले त्यसलाई के भने भने बमबार्ड हेडक्वार्टर गरे हो हामीले। हेडक्वार्टरमा बम हाने। अब हेडक्वार्टरमा बम हानिसकेपछि के हुन्छ भन्दा त जे पनि हुन सक्छ, त्यसको निम्ति तयारी गरेर नै हामी हाम फालेको हो। मलाई खुसी र गर्व के कुरामा भयो भने थाहा थिएन, हामी पहिला सडकमा हामी प्रमुख लिडरहरू चाहिँ पुसको चिसो जाडोमा माइतीघर मण्डलाको चाहिँ त्यो पिच बाटोमा पलेटी कसेर बस्दा थोरै थियौँ हामी, जनताले साथ दिने हो कि होइन, हाम्रो कार्यकर्ताहरू विशाल पङ्क्ति आउने हो कि होइन, निश्चित थिएन के हुन्छ के हुन्छ। तर हामीले चाहिँ आफ्नो कर्तव्य र जिम्मेवारी ऐतिहासिक रूपले पुरा गर्नुपर्छ। तपाईहरुले सुन्नुभयो होला, हामीले त्यति बेला भन्यौँ त्यो बालुवाटारमा चाहिँ अध्यक्ष भएर अर्को अध्यक्षसँग लडाइँ लडेर कचिङ्गल जनतालाई पनि हैरान, कार्यकर्तालाई पनि हैरान, देशलाई पनि हैरान पार्ने जो स्थिति 3 वर्षदेखि बनेको थियो त्यहाँबाट आजाद भएको जस्तो महसुस भयो, मुक्ति पाइयो। सडकमा आउँदा त मुक्ति पाए जस्तो बडो आनन्द अनुभूति भयो। आइयो जनताको साथमा फेरि उतै उतै हराइन्छ कि हामी पनि अरू जस्तै अवसरवादी उस्तै उस्तै भएर पो जीवनको अन्तिम क्षण चाहिँ त बडो चाहिँ पीडादायक क्षण हुन्छ नि। फेरि त्यत्रो क्रान्ति, त्यत्रो बलिदान गरेको पार्टीको नेता मर्ने बेला त क्रान्तिकारी होइन अवसरवादी भएर मर्न पर्यो भने त्योभन्दा ठुलो पीडाको कुरा त अरू केही हुन सक्दैन। त्यो दिन जुन दिन हामी सडकमा गयौँ, सडकमा जाँदा बडो आनन्द भयो, हामीलाई आनन्द आयो, हो अब एकदम ठिक ठाउँमा आइयो, अब सडकमा आइयो। अनि हामीले जनतालाई अपिल गऱ्यौँ, पार्टीलाई अपिल गऱ्यौँ, समितिहरू बनायौँ, सबै गऱ्यौँ र देशव्यापी अभियानमा नि गयौँ। हाम्रो झगडा गर्ने कार्यकर्ताहरू, पद प्रतिष्ठाको निम्ति मरिहत्ते हालेको देखिने कार्यकर्ताहरू सबै सडकमा आए। अचम्म भयो, सबै आए, सबै प्रदेशबाट लाखौँ जनता पनि आए, हजारौँ, सबैतिरको सभाको चाहिँ जुलुसको हिसाब गर्ने हो भने देशभरि लाखौँ मान्छे त स्वतः चाहिँ परिचालित हुने स्थिति बन्यो। हामी बिग्र्यौँ भनेका नेता कार्यकर्ता पनि सबै सडकमै छौँ। फेरि मैले के सम्झेँ भने हामीले जनयुद्ध सुरु गर्नु बेलामा जनयुद्धको अन्तिम तयारी चलिरहेको थियो। हामीले त्यति बेलाको केन्द्रीय समिति त जम्मा 15 जनाको थियो, 2 जना वैकल्पिक गर्दा 17 जना मात्रै थियौँ हामी त्यति बेला जनयुद्धको अन्तिम तयारीको योजना बनाउने बेलामा। त्यहाँ हाम्रो छलफल भयो, अब हामी जनयुद्ध सुरु गरेपछि पक्कै मारिन्छ, हामीमध्ये धेरैजसो त पक्कै मर्छौँ भन्ने थियो एउटा। अर्को हामीसँग होल टाइमर भएका 60-65 जना साथीहरू मात्रै थिए देशभरि, ती 60-65 मध्ये धेरैजसो भाग्छन् होला भन्ने छलफल भएको थियो क्या। डरलाग्दो कुरा हो नि युद्धमा जाने भने त बाफ्रे।
त्यसो भनिएको थियो र हामीले अब पछि फेरि भेट हुन्छ कि भइँदैन, त्यहाँदेखि सबैले फोटो खिचौँ भनेर फोटो खिचिएको थियो क्या। पछि यो शहीद भयो, त्यो शहीद भयो, यो यहाँ मर्यो भनेर चाहिँ फेरि इतिहास लेख्न पर्छ भन्ने हुन्थ्यो त्यति बेला। तर जनयुद्ध सुरु गरेपछि त के को भाग्ने, चामलको बिहा जस्तो एक दुईटा कोही भागे होलान्, तर हजारौँ आउन पो सुरु भयो। जनयुद्ध सुरु गरेको भोलिपल्टदेखि त आउनेको लहर, गीत गाउनेको लहर, नाच्नेको लहर, कुरा भन्नु लडाकु दल, स्वयंसेवक दल, सुरक्षा दल बन्ने प्रक्रियाको लहर सुरु भयो। अनि यो त अवसरवादी छ भनेको पनि झन् क्रान्तिकारी भएर आउँछ। त्यो अवसरवादी भएर हामीले त्यति बेला हिसाब गरेका कैयौँ साथीहरू महान शहीद भए साँच्चै। भने हामीले यो आन्दोलनबाट के सिक्यौँ त भने होइन, हाम्रो कार्यकर्ताहरू बिग्रेको होइन, बिग्रेको हामी हो, नेता बिग्रिया हो, हाम्रो जनता बिग्रिया होइन, बिग्रेको हामी हो भन्ने निष्कर्ष निकालियो हामीले। र मैले अझ विशेष रूपले अब सच्चिनु पर्ने अरूलाई भनेर हुँदैन, आफैबाट सुरु गर्नुपर्ने हुन्छ। कमरेडहरू, अहिले केन्द्रीय समितिको बैठकमा हामीले जुन राजनीतिक प्रतिवेदन प्रस्तुत गर्यौँ, समाजवादी क्रान्तिको रणनीति, त्यस रणनीति अन्तर्गत जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्ने कुरा, राष्ट्रिय स्वाधीनताको लडाइँलाई अगाडि बढाउने कुरा, उत्पादन र श्रमसँग पार्टीलाई जोड्ने कुरा र एउटा नयाँ पार्टी, फेरि क्रान्तिकारी पार्टी बनाउने सङ्कल्पसहित सर्वसम्मत रूपले हामी फेरि अर्को एउटा लडाइँमा जाने भन्ने निर्णय गरेका छौँ। म तपाईँ युवा साथीहरूलाई यो निर्णयको मर्मलाई विचार गर्न म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। मैले भनेको छु, फेरि एकचोटि समाजवादी क्रान्तिको लागि, सामाजिक रूपान्तरणको निम्ति हामी हिजो भन्ने गर्थ्यौँ, हामी अलि अर्कै धातुका मान्छे हौँ है, हामीलाई अरूले चिन्दैनन्, हामी के चिज हौँ भन्ने कुरा अरूले, अवसरवादीहरू, प्रतिक्रियावादीहरूले चिन्ने र बुझ्न सक्ने कुरा होइन, त्यो हामी आफैले बुझ्न पर्ने कुरा हो, हामी आफैले चिन्न पर्ने कुरा हो भन्थ्यौँ। अहिले हामी क्रान्तिकारीहरू पनि एउटा नयाँ सङ्कल्पसहित यो पार्टीलाई रूपान्तरण गर्न सम्भव छ अझै पनि। र मैले भने सायद माओवादी पार्टी र नेतृत्वलाई एउटा अन्तिम अवसर यो देशमा प्राप्त छ, एउटा क्रान्तिकारी पार्टी नै बनाउने, सामाजिक रूपान्तरण गर्ने, जनताको जीवनमा आर्थिक समृद्धि ल्याउने, उत्पादन वृद्धि गर्ने, श्रम शक्तिलाई विकास गर्ने, शिक्षामा रूपान्तरण गर्ने। हामी कहाँ त कस्तो भयो भने हामीले शिक्षामा अहिलेको